फाइनली हामी चाहिँ मुक्तिनाथ दर्शन गरिसकेर कागबेनीबाट
कागबेनीबाट छुसाङतर्फ लाग्दैछ।
पतारी भन्नु त
Susang.
Chhusang Chhusang चैले भेना समर हुँदै हामी चाहिँ लोमान्थाङको यात्रा आजको नाइट स्टे।
Susang on the way to Lomanthang.
चाहिँ छुसाङ आइपुग्यो है त। खाना खाने बिहानको खाना तकरिबन हाम्रो चाहिँ 11 बजेर 54 मिनट गइसकेको छ। हामी खाना खान भनेर छुसाङमा आइपुगेका छौँ।
पहिला यहाँ बस्थ्यो कि लुक्थ्यो कि? दुलो हेर्नु न।
हामी चाहिँ अहिले यो अप्पर मुस्ताङ जाने क्रममा बाटोमा छौँ। तपाईँहरू देख्न सक्छ जताततै एकदमै एकदमै डेजर्ट टाइपको डाँडाहरू मात्रै देख्न सक्छौँ हामी। कतै कतै थोरै थोरै रूपमा सानो सानो यो बोटहरू देख्न सक्छौँ, अन्यथा हामी सबैतिर डेजर्ट टाइपको एकदमै पहाडै पहाड देख्न सक्छौँ। हाम्रो नेपालमा पनि यस्तो खालको प्राकृतिक सौन्दर्यताले भरिएका ठाउँहरू छन्, हामी देख्न सक्छौँ। त्यस भएको हुनाले हाम्रो यो प्रकृतिले जति दिएको छ नि त्यसलाई मात्रै हामीले संरक्षण मात्रै गर्न सक्यौँ भने पनि हामीलाई
यो स्याङ्गुचे भयो, यो स्याङ्गुचे हो।
धेरै राम्रो। यो चाहिँ स्याङ्बुचे भन्ने गाउँ। घिलिङमा चाहिँ चिया खान लाग्यो। को कोले खान्छ भन्नु त घिलिङको त्यहाँ
घिलिङ गिलुङ भन्छ,
घिलिङ घिलिङ
घिलिङ भनेको घिलिङ।
घिलिङको चिया। ल है गाइजहरू, घिलिङको चिया खाऊँ।
माथि हो कि है? माथिको बहिनी के यो।
फाइनली हामी चराङ आइपुगेका छौँ।
यहाँबाट त्यो खोल्सा झरेर फेरि मान्छे
अब हामी मात्रै 45 मिनटको यात्रा पछाडि हामी चाहिँ अप्पर मुस्ताङ पुग्छौँ। अप्पर मुस्ताङ आज हाम्रो त्यही बास हुनेछ। यो चाहिँ चराङ लोकोन्चाङ र है त लोमनथाङमा। फाइनली हामी लोमान्थाङ होइन यो अप्पर मुस्ताङ,
अब आउनु लाग्यो।
अप्पर मुस्ताङ आइपुग्न लागेको। अब यो डाँडाको पछाडि चाहिँ अप्पर मुस्ताङ जाँदैछौँ हामी।
बिहान हिँडेको करिब हामी 6 घन्टा जति चाहिँ बाटोमै कतै चिया खाँदै बस्ने, कतै फोटो सोटो खिच्दै गर्दाखेरि 6 घन्टा समथिङ चाहिँ हामीलाई यात्रा गरेर हामी यहाँ आइपुगेका छौँ। गुड मर्निङ सबैजनालाई। हामी चाहिँ अहिले लोमान्थाङ मा छौँ। लोमान्थाङदेखि चाहिँ यहाँहरू सबैलाई म गुड मर्निङ भन्न चाहन्छु। अब पक्कै पनि यहाँ एकदमै रमणीय प्राकृतिक सुन्दरताले भरिभराउ ठाउँ देख्न सक्छौँ हामी। वरिपरि डेजर्ट टाइपका डाँडाहरूले घेरिएको बिचमा रहेको यो लोमान्थाङ। यहाँ चाहिँ 4200 मिटर समथिङ कति हाइटमा रहेको यो लोमान्थाङ अनि पक्कै पनि हामी देख्न सक्छौँ। यहाँ चिसो चाहिँ अलि चिसै छ होइन। अहिले ठ्याक्कै यहाँको वेदर भन्दा हाम्रो पोखरातिर अथवा हाम्रो उतातिर हुने खालको वेदर चाहिँ यो वेदर चाहिँ हामीले चाहिँ पुस माघमा एकदमै जाडोमा चाहिँ पाउँछौँ। अहिले चाहिँ असोजकोमा पनि यति धेरै जाडो भइराखेको छ होइन। यो चाहिँ नि जौ वा खेती यहाँ भइरहेको छ होइन। उहाँ चाहिँ यो आधुनिक तरिकाले कृषि खेती गरिरहेको देख्न सक्छौँ। लोमान्थाङ बजार। यहाँ चाहिँ नि माटो र माटोले लगाएको वाल देख्न सक्छौँ। माटोको ब्लक, माटोको वाल। हामी चाहिँ लोमान्थाङ रोयल प्यालेस, मुस्ताङे राजाको दरबार। उहाँ चाहिँ मुस्ताङको राजा र रानी हुनुहुन्थ्यो। रोयल प्यालेस बाटोमै छ, जाँदैछ नि, देखेन तपाईँहरूले? बाटोमै छ नि, त्यत्रो च्याङ्रा देखेन। Hello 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 hello.
ल आउँदो रहेछ साथीहरू।
यहाँदेखि हामी 26 किलोमिटर होइन, 26 किलोमिटर कोराला नाकामा पुग्नेछौँ। यो चाहिँ कोराला जाँदैछौँ। भक्त भाइ, जयन दाई, निल दाई,
लाग्यो लाग्यो।
अन्त बाटोमा गाडी भेट्ने भयो।
राज दाई,
हो भाइ।
लद्दा,
हजुर।
समीर दाई, कहाँ पुग्ने त हामी?
हामी कोराला नाका।
ल, कति टाइममा पुगिन्छ दाइ?
अब 1 घन्टा।
1 घन्टामा। गुरुजी के छ, ठिक छ नि?
ठिक छ हजुर।
हामी चाहिँ ठ्याक्कै चाहिँ अब त्यहाँ कोराला नाका 1 घन्टामा पुग्नेछौँ। हामी अस्ति पोखरादेखि आएर जोमसोममा एक रात बसियो, नाइट स्टे त्यहाँ रह्यो। हिजो चाहिँ लोमान्थाङ, त्यस पछाडि अब चाहिँ
अब दसैँ र तिहारको बिचमा चाहिँ फेरि ट्याक्क लाएर।
लोमान्थाङ भन्दा यो चाहिँ हामी कोरला नाका आइपुगेका छौँ। यो झुप्राहरू चाहिँ हाम्रो नेपालको पर्छ होइन, नेपालको झुप्राहरू छ। पारी चाहिँ चाइनाको कन्स्ट्रक्सनहरू बनिसकेको छ। चाइनाको त्यो welcome gate देख्न सक्छौँ हामी, चाइनाले welcome गरेर राखेको छ चाइनाको welcome gate होइन। अनि त्यस पछाडि यो चाहिँ 10 गजा क्षेत्र भयो, बिचको भाग चाहिँ 10 गजा। यो वालदेखि चाहिँ चाइना छ, यतापट्टि चाहिँ हाम्रो यो 10 गजा पिल्लर छ। यहाँ मान्छेहरू चाहिँ यहाँ बसिरहेको देख्न सक्छौँ। बाटो यहाँनिर छ होइन। यो चाहिँ 10 गजा क्षेत्र। म तपाईँहरूको माझमा अहिले चाहिँ यो चाइना र नेपालको बोर्डरको छेउबाट बोल्दैछु, कोरला नाकादेखि। पक्कै पनि यहाँसम्म आइपुग्दाखेरि हामी विभिन्न आरोह अवरोहहरू पार गरेर आइपुग्यौँ। विभिन्न दुःखहरू पनि हामी झेल्दै आइपुग्यौँ। बाटोको कुराहरूदेखि लिएर चिसोको कुराहरू, खानेकुराहरूको लेक लाग्ने समस्यादेखि लिएर यहाँ एकदमै चिसो छ। यहाँसम्म आइपुग्दाखेरि पक्कै पनि एउटा यात्रामा खुसी पनि लागेको छ र एउटा हिसाबले दुःख पनि लागेको छ। पक्कै पनि हेर्ने हो भने यतातिर चाइनाले चाहिँ एकदमै चाहिँ राम्रो कन्स्ट्रक्सनहरू बनाइसिद्धेको छ भने हाम्रो नेपालतिर तपाईँहरू देख्न सक्छ टहराहरू मान्छेले पर्सनल हिसाबले चाहिँ एउटा व्यावसायिक प्रायोजनको लागि मात्रै एउटा टेन्टहरू टाँगेर व्यापार गरिरहेको देख्न सक्छौँ। रम्मी पिल्लर यहाँ छ। हामी 10 गजा क्षेत्रबाट बोलिराखेको छु। अनि यहाँनिर यो 10 गजासम्म आउँदा पनि हाम्रो नेपालको सिम चाहिँ नेटवर्क छैन, चाइनाको नेटवर्क मात्रै दिइरहेको छ। यहाँ टाइमिङहरू पनि चाइनाकै दिइराखेको छ होइन। पक्कै पनि नेपाल सरकारले यसको विषयमा ध्यान जान जरुरी छ। यहाँ चाहिँ नेपालको तर्फबाट पनि यो अलिकति कन्स्ट्रक्सनहरू बनाएर हामी पनि कम्तीमा एउटा खालको चेकिङ पोस्ट जस्तो राखेर बस्न सक्यौँ भने त्यसलाई राम्रो हुन्छ। र पक्कै पनि यो ठाउँ टुरिज्म प्लेस पनि हो, त्यही भएको हुनाले यहाँ चाहिँ अलिकति सबै हिसाबले चाहिँ ध्यान जान जरुरी छ। नेपाल सरकारको पनि यतातिर ध्यान जान जरुरी छ। यसलाई चाहिँ बेलैमा सोचियोस्, अन्यथा भोलि यस्तै गरेर चाहिँ देशको सीमाहरू लुटिने कुरा यहाँ हुने हुन्छ। त्यो हुनाले सबैमा यो सजगताको लागि थोरै भिडियो बनाएको। धन्यवाद।
छिङसाङ जय गोर्खाली, छिङसाङ जय गोर्खाली, छिङसाङ जय गोर्खाली।
ल है त गाइज, हामी कोरला नाकादेखि चाहिँ फर्किएर फेरि यो कोरला नाका र यो उसको बिचमा रहेको गुम्बा साततले माटोको गुफाभित्र रहेको गुम्बामा छौँ।
उफ्रियो।
हेलो।
Okay, done.
चिप्लो रहेछ। ल गाइस, हामी चाहिँ स्याउबारीमा छौँ। मुस्ताङको यो एकदम राम्रो रमणीय ठाउँ, स्याउ फलेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। स्याउ एकदम धेरै स्याउ फलेको छ होइन। हामी यहाँबाट स्याउ पनि लाँदैछौँ। एकदमै राम्रो ठाउँ छ। ओ my God, यति राम्रो स्याउ फलेको छ। हेर्नुहोस्, यो बोटमा हेऱ्यो यस्तै छ, यो बोटमा हेऱ्यो यस्तै छ, यस्तै स्याउबारी है गाइस। कागबेनी, हामी फर्किएर कागबेनी आइपुगेका छौँ। कागबेनी हुँदै हामी आज तातो पानी बस्छौँ। यो चाहिँ रूप्सेको झरना, यहाँ रूप्सेको झरनामा छौँ। रूप्सेको झरना मुस्ताङतिर फर्किने क्रममा हामी जाँदाखेरि सरसर्ती गयौँ, अहिले आउँदाखेरि चाहिँ हामी दशमोहर महिनाको कमाइ हो, हाम्रो समय साँच्चै रमाइलो, हाम्रो समय साँच्चै रमाइलो, दशमोहर महिनाको कमाइ हाम्रो यो।
दौड्दै आउन।
गोले गोले जान। म त यहाँबाट केही साथीहरू उठेर आज बिहान पनि तातो पानी कुण्डमा चाहिँ नुहाउन भनेर हामी फेरि आएका छौँ। आज केही साथीहरू सुत्दै हुनुहुन्छ हिजो बेलुकाको रमाइलोले गर्दाखेरि। हेलो गाइजहरू, हो भुरुङ तातो पानीमा छौँ। भुरुङ तातो पानी कुण्ड चाहिँ एकदमै किंवदन्ती चाहिँ यहाँको यो तातो पानीमा डुबेर बस्नाले विभिन्न रोगहरू चाहिँ निको हुन्छ भन्ने खालको रहेछ। तथापि हामी रोग निको होस् नहोस्, खैर हामी चाहिँ तातो पानीमा बसेर तातो पानीको आनन्द लिने गरेका छौँ। कमन
मस्त।
ट्राई गर्न कस्तो रहेछ। अहिले चाहिँ काँडेमा आइपुगेका छौँ। दिउँसको 12 बजेर 30 मिनट 12:30 बजिसकेको छ। हामी काँडेमा छौँ। हाम्रो चाहिँ आज खाना खाने कार्यक्रम चाहिँ यहाँ छ होइन। यहाँ चाहिँ हाम्रो मासु पाकिरहेको छ। के खानु दाइ?
सुकुटी।
ए